ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
बुबाआमा र दाजुभाइ दिदीबहिनी इष्टमित्रमा मेरो हार्दिक नमन छ र हार्दिक स्वागत छ। आज पनि फेरि हामी वास्तुसँगै जोडिएर उपस्थित भएका छौँ। वास्तुको विषयमा एउटा नयाँ रोचक र नयाँ विषय लिएर उपस्थित भएको छु। यदि तपाईँ यस्ता यी चारवटा घरमा बस्नुहुन्छ भने त्यो व्यक्ति कंगालै हुन्छ, गरिबी हुन्छ र मृत्युतुल्य कष्ट भोगेकै हुन्छ। यस्ता वास्तुशास्त्र अनुसार यस्ता यी चार स्थानका घरमा, यी चारवटा यस्ता घरमा बस्नाले मानिस सधैँ गरिबी रहन्छ, प्रगति कहिल्यै हुँदैन, उन्नति कहिल्यै हुँदैन। लाखौँ कोसिस गर्नुहोस्, लाखौँ पूजा गर्नुहोस्, लाखौँ पटक ग्रह शान्ति गर्नुहोस्, जतिसुकै धर्म गरे पनि, जतिसुकै देवलाई मठ मन्दिर गएर धाए पनि, जतिसुकै भक्कल गरे पनि, तपाईँले लाखौँ रुपियाँका नरिवल चढाए पनि, लाखौँ रुपियाँका फल चढाए पनि, लाखौँ रुपियाँको खर्च गरे पनि, मानिस जुनसुकै टिप्स अपनाए पनि यदि यी चार घरमा बस्ने व्यक्ति गरिबकै गरिब रहन्छ। र आज म यही विषयलाई लिएर उपस्थित भएको छु। पूजनीय बुबाआमा, दाजुभाइ दिदीबहिनीहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। आज विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण विषय हो यो वास्तुसँग सम्बन्धित, र यो भिडियोलाई सेयर अनि लाइक र कमेन्ट अवश्य नै गरिदिनु होला, किनकि यदि तपाईँको सानो सेयरले धेरैलाई एक त ज्ञान पुग्नेछ र अर्को कुरा तपाईँलाई धर्म पनि लाग्नेछ। र आज म दक्षिण र पश्चिम कुन र टी बिन्दु ग्रहहरूपछि पहिलो घर हाम्रो जीवनको सबैभन्दा बढी प्रभावशाली र प्रभाव र यसलाई मन्दिर नै भनिन्छ। हामी प्रत्येक कार्य घरबाट निस्केर घरमै रहेर घरबाट गर्ने गर्दछौँ र जुन घरमा हामी निस्कन्छौँ, जुन घरमा बस्छौँ त्यहीँको वास्तु खराब छ भनेदेखि र अर्को कुरा यसले बढी प्रभाव पार्छ। र वास्तुशास्त्र अनुसार 16वटा दिशाहरू छन्, जसमध्ये 9वटा दिशा राम्रो मानिएको छैन। तीमध्ये एक मुख्य रूपमा 3 दिशाहरू आफूले चाहिँ विशेष गरेर जान्नुपर्ने म तपाईँलाई जानकारी दिनेछु, जसमा 6वटा दिशा मध्येमा 16वटा दिशा मध्येमा 8वटा दिशा एकदमै खराब मानिएको छ र त्यसमध्येमा प्रमुख 3वटा दिशाको बारेमा हामीलाई जान्न आवश्यक छ। घरको मुख्य द्वारको दिशा र जस दिशामा प्रभाव जीवनको धेरै पर्ने गर्दछ र अर्को कुरा त्यस घरको वास्तुको डिजाइन स्थिति र आकारले पनि भविष्यलाई झल्काउने गर्दछ। र आउनुहोस् पहिला टी पोइन्टमा बनेको घर, टी पोइन्ट भनेको बुझ्नुभयो होला। यदि त्यस्तो घरमा तपाईँ बस्नुभयो भने टी पोइन्टमा बनेको घर याद राख्नुहोस् है, टी अङ्ग्रेजी टी, टी पोइन्टमा बनेको घर छ भने टी पोइन्टमा बनेको घर यस्तो घरको अगाडि ढोकाबाट विभिन्न तर्फबाट जाने सिधा बाटो छ टी पोइन्टमा, सोच्नुहोस् है, टी पोइन्टमा बनेको घर छ, त्यस्तो स्थानमा बनेको घर छ भने सिधा बाटो तपाईँको विभिन्न दिशाबाट जाने बाटो छ भनेदेखि यो घरको प्रवेशद्वारको अगाडि सडक या बाटो छ र टी जङ्क्सन छ भनेदेखि यो गम्भीर दोषहरू लाग्ने गर्दछ, गम्भीर दोष लाग्ने गर्दछ। याद राख्नुहोला, माता पिता गुरु हामीलाई देश विदेशबाट महाशास्त्रीहरूले हेर्नु भएको होला, ज्ञानीहरूले हेर्नु भएको होला र नबुझेका कुराहरू कई पटक मैले तपाईँसँग सिक्नुपर्ने हुन्छ, कई पटक हामीले जानेको कुराहरू पनि मैले सेयर गर्छु। यो कुरा तपाईँलाई राम्रो लाग्छ लिनुहोस्, राम्रो नलाग्दैन भने नसुन्नुहोस्। किन भन्दाखेरि धेरै कति कुराहरू अनुभवले सिकाउँछ, कति कुराहरू पढेर सिकाउँछ, कति कुराहरू मान्छेले भोगेर सिक्छ भने कति कुरा पढेर सिक्छ। र यदि टी पोइन्टमा बनेको घर रहेछ र त्यसको अगाडिपट्टि ढोका सिधा छ र त्यसको ढोकाको अगाडि विभिन्नतर्फ जाने बाटो छ, सिधा बाटो छ, घरको प्रवेशद्वारको अगाडि कुनै बाटो छ, सडक छ र टी जङ्क्सन बनेको छ भने चोक हो है, त्यसलाई एउटा टी जङ्क्सन भन्छ, चोक भन्छ, त्यस्तो छ भने यो गम्भीर वास्तुको दोष, भयानक वास्तुको दोष हुन्छ, सिर्जना गर्छ। यसले विशेष गरेर ती भवनहरूमा जुन दक्षिण र पश्चिम दिशा फर्कन्छन् त्यस्तो घरमा धन टिक्दैन, पितृ दोष लाग्ने गर्छ, वायु दोष लाग्ने गर्दछ, जसका कारणले सधैँ आर्थिक समस्या, रोग, बिमार, धनहानि, चोटपटक, दुर्घटना, घरमा लडाईँ झगडा, सन्तानहानि, गर्भहानि, अनेक प्रकारका परिवारका मुखियालाई अचानक कुनै रोगले सताउनु, रोग सन्चो नहुनु, निको हुनु नहुनु, अनेक प्रकारका लाखौं उपचार गर्दा पनि जीवनमा हरेस हरेस खाने शास्त्रका कुराहरू है। र यस सम्बन्धी तपाईको कुनै पनि एक नम्बरमा, दोस्रो नम्बरमा लेखेर राख्नुहोला। दोस्रो नम्बरमा यदि कुनाको घर वास्तुशास्त्रमा के बताइएको छ, वास्तुशास्त्र अनुसार कुनाको घरको दिशाले, अब कुनाको घर गुरु कुनाको घर कस्तो होला भन्नुहुन्छ। कुनाको घर कुनामा कस्तो ठाउँमा हुन्छ, अन्त्यमा गएर सुन्नुहोस् है, अन्त्यमा कुनाको घर दोस्रो नम्बरको चारवटा स्थानका घर भनेको छु। कुनाको घरको दिशाले निर्धारित गर्छ कि हाम्रो जीवन राम्रो नराम्रोको बारेमा, राम्रो या खराब। कुनाको कारणले जुन कुनाको घर हुन्छ, एन्ड बाटो हुन्छ, चोकको घर हुन्छ, यसलाई जीवनमा मानव जीवनलाई चाहिँ यसले बर्बाद गरिदिन्छ, गर्छ पनि। न त प्रगति हुन्छ, न त धनको बचत हुन्छ, न त धनको सह हुन्छ। यो एकदमै हानिकार हो र फाइदाजनक यसले गर्दैन। र तसर्थ यो जान्न अति आवश्यकता पनि छ र महत्त्वपूर्ण छ। यदि कुनै त्यस्तो घर छ भने त्यस्तो घरमा बस्दै नबस्नुहोला। घर बनाउनु भयो, तपाईँलाई थाहा भएन, बल्ल भिडियो हेर्नुभएको छ भने घर बेच्नुहोस्, प्रगति हुन्छ तपाईँको लागि, बेच्नुहोस्, अर्को ठाउँमा जानुहोस् र भने यो फाइदाजनक हुन्छ, त्यस घरमा नबस्नु। किनकि यस्ता घरले हानिकारको एउटा विफोटको उत्पन्न गराउँछ। घरमा बसेको 8 देखि 10 भित्र, 10 वर्षभित्र यसले अनेक प्रकारका समस्याहरू ल्याई मानिसलाई कंगाल बनाएर बाटोमै मागेर खाने पर्ने अवस्था बनाइदिन्छ। यदि यो दक्षिण पूर्वी कुनामा छ भने, दक्षिण र पूर्व कुना, दक्षिण अनि पूर्व कुनाको बीचमा छ भने परिवार सदस्यहरू सदा दुर्घटना, मृत्युको खतरा हमेसा शिरमा मडमडाइरहेको हुन्छ। र यदि त्यो कुना दक्षिण र पश्चिम छ भने परिवारका सदस्यहरू ऋणमा सधैँ डुबेका हुन्छन्। कहिल्यै ऊ व्यक्ति पैसा बचत गरेर धनी बन्न सक्दैन। ऋणकै ऋण, ऋणकै ऋण, ऋणकै ऋण, ऋणकै माथि ऋण थपिरहेको हुन्छ। उसको जीवन ऋणमै ऋणमा डुबेर उसको मृत्यु हुन्छ। घरका दिना दिन तपाईको लागि जस्तै आज भयो भोलि भयो, प्रत्येक दिन झगडा हुन्छ, रोगले सताउँछ सताउँछ, सबै मानिसको प्रगति नै रोकिन्छ, मान्छे गरिबको गरिब, कंगालको कंगाल यो गराउँछ। यस कारणले गर्दा मैले भनेका कुराहरू विचार गर्नुहोला। यदि घर दक्षिण र पश्चिम कुनाको घर यदि याद राख्नुहोला, दक्षिण अनि पश्चिम कुनाको घर, दक्षिण र पश्चिम कुनाको घर शासक ग्रह राहु हो, कालो रङको कुर ग्रह हो, छाया ग्रह हो, मायावी ग्रह हो। याद लेखेर राख्नुलाई, दक्षिण र पश्चिम दिशाको घर ज्योतिषीय शास्त्रमा दक्षिण र पश्चिम दिशाको कुनै पनि घर यदि छ भने यस ग्रहको राहु शासक हो, मायावी ग्रह, छली ग्रह, कपटी ग्रह, राहु प्रेतवादको ग्रह। यस कारणले गर्दा यस्तो स्थानमा घर छ भने यसले राहुले समस्या निम्ताउँछ। यदि यो घर दक्षिण पश्चिम कुनामा हो भनेदेखि झनै नकारात्मक शक्तिको वृद्धि हुन्छ र भर्खरै बनेको घर हो या नराम्रो असर 9 वर्षपछि स्पष्ट रूपमा देखिन्छ। यदि यो खराब दिशा छ भने छाला रोग, कुष्ठरोग, प्यारालाइज, मानसिक रोग र आदिको सम्भावना एकदमै प्रबल बलियो रहन्छ। केतु राहुको स्थिति अनुसार संक्रमण रोग, रक्तविकार, अनेक प्रकारका ब्लड रोगसँग सम्बन्धित र विकार, दुखाइ अनि ज्वरो, हैजा, छाला रोग समेतका र हस्पिटलको चक्कर काट्दा काट्दै जीवनै स्वाहा भइसकेको हुन्छ र मान्छे बिस्तारै गरिब हुँदै जान्छ। यो त सत्य कुरा छ। दक्षिण र पश्चिम दिशातर्फ फर्केको घरमा जीवनमा आकस्मिक दुर्घटना याद राख्नुहोला। दक्षिण र पश्चिम दिशामा फर्केका घरहरू यसले जीवनमा आकस्मिक घटना, दुर्घटना सम्भावना रहन्छ। घरधनी र घरको प्रमुख व्यक्तिलाई अत्यन्त समस्या रहन्छन्। यो दिशाले व्यक्तिलाई ऋणी नै बनाउँछ।
र जतिसुकै कुरा गरे पनि कुण्डलीमा जतिसुकै राम्रो योग भए तापनि यो स्थानको तपाईले चाहिँ सुख भोग्न पाउनुहुने छैन। कुण्डलीमा राजयोग, सायोग जतिसुकै छन् तपाई सधैँ ऋणमा डुब्ने हो। कुण्डलीको यस स्थानमा आधारमा गुप्त शक्ति दुःख दिने गर्दछन्, नराम्रा शक्तिहरूले दुःख दिने गर्दछन्। र अर्को दक्षिणी गृह, दक्षिणको घर यदि कुनै व्यक्तिलाई दक्षिण दिशामा यमको दिशा मान्ने गरिन्छ, लेखेर राख्नुहोला। र दक्षिण दिशामा धेरैका घरहरू छन्, धेरै व्यक्तिका घर छन्। दक्षिण पित्रको दोष पनि लाग्छ र दक्षिण दिशामा यमको दिशा मानिन्छ र दक्षिण दिशा ध्रुव छ जसले नकारात्मक प्रभाव पार्ने गर्छ। मंगल ग्रह दक्षिण दिशामा छन् र मंगल एक क्रूर ग्रह हुन्। यस दिशामा खुट्टा राखेर सुत्दा पनि मंगलको दोषको सम्भावना हुन्छ। यो दिशामा महिलाका लागि अत्यन्तै अशुभ र हानिकारक मानिन्छ। महिलाहरू अधिकांश समय बिरामी रहन्छन्, रोगी रहन्छन्, उनको स्वास्थ्य राम्रो रहँदैन र अनेक प्रकारका कष्ट स्वास्थ्य सम्बन्धी भोगिरहनु पर्ने हुन्छ। र यस्ता यी चार दिशामा बनेका घरमा मानिस बसोबास गर्दै नगर्नुहोला, बस्दै नबस्नुहोला। कहिल्यै तपाईको प्रगति हुनेवाला छैन। लाखौं कोसिस गर्नुहोस्, तपाईको जीवन गरिबकै गरिब रहन्छ। राधेश्याम, जय शम्भु, हर हर महादेव। भिडियोलाई सेयर र लाइक र कमेन्ट गरिदिएर अगाडि बढिदिन म विनम्रता अनुरोध गर्छु। जय शम्भु।